राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना यस्तो अतिथिलाई निम्त्याएको छु जो नेपालको विशेष गरी शिक्षा क्षेत्रको कुरा गर्दाखेरि आफैमा एउटा इतिहास रच्न सफल हुनुभएको छ। नेपाल भौतिक विज्ञान समाज, जुन नेपालका विभिन्न विश्वविद्यालयमा भौतिक शास्त्र, भौतिक विज्ञानमा आबद्ध सबै प्रोफेसर लगायत आबद्ध जनशक्तिको एउटा समाज छ, त्यसको अहिले अध्यक्ष हुनुहुन्छ। त्यसैगरी Nepalese Society for Women in Physics भनेर एउटा अर्को संस्था छ, त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यस्तै नेपाल सरकार अन्तर्गत नै रहेको नास्ट विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भनेर छ, त्यो अन्तर्गत वुमेन साइन्टिस्ट फोरम, त्यसको फाउन्डर मेम्बर, संस्थापक सदस्य र अहिले पछिल्लो समय उहाँ विगत 40 वर्षदेखि निरन्तर रूपमा विश्वविद्यालयमा अध्यापन गराउँदै आउनु भएको छ। नेपालको सबैभन्दा पुरानो क्याम्पस, जति बेला त्रिभुवन विश्वविद्यालयको समेत स्थापना भएको थिएन, आजभन्दा झन्डै 106 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा उहाँकै अग्रसरतामा स्थापना भएको त्रिचन्द्र क्याम्पस, जुन काठमाडौँको घण्टाघरमा अवस्थित छ, विक्रम सम्वत 1975 सालमा स्थापना भएको थियो। त्रिचन्द्र क्याम्पसको इतिहासलाई हेर्दाखेरि 1975 विक्रम सम्वतदेखि 2080 आजका दिनसम्म आइपुग्दाखेरि त्यहाँ विभिन्न खालका नेतृत्व पायो क्याम्पसले। नेपालको अहिलेको राजनीतिमा हेर्ने हो भने पनि त्यो क्याम्पसमा अध्ययन गरेका विद्यार्थीहरू नेपालका विभिन्न राजनीतिक दलको नेतृत्वमा, महत्त्वपूर्ण जिम्मेवारीमा र विभिन्न पटकका सरकारको मन्त्रीका हैसियतमा पुगेको पनि हामीले देख्न सकिन्छ। तर आम मान्छेले बाहिरबाट हेर्दाखेरि त्रिचन्द्र क्याम्पसको ऐतिहासिक महत्त्व जस्तो छ, त्यो खालको महत्त्व अथवा एउटा भुइँ मान्छेले बाहिरबाट हेर्दाखेरि एउटा जीर्ण अवस्थामा समेत देख्न सकिन्छ। त्यो भित्रका आफ्नै कथा व्यथा, तिता मिठा सबै खालका अनुभव छन्। र पछिल्लो समय खुसीको कुरा पनि भन्नुपर्छ, 106 वर्षको इतिहासमा पहिलो पटक क्याम्पसले महिलाको नेतृत्व पाएको छ र आजको हाम्रो अतिथि हुनुहुन्छ त्रिचन्द्र क्याम्पसको पहिलो महिला क्याम्पस प्रमुख प्राध्यापक डाक्टर नीलम श्रेष्ठ प्रधान। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। म्याम, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धेरै नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
यो सबैभन्दा पहिला सुरुवात नै मैले म्याडमको अलिकति बाल्यकाल शिक्षा, आजभन्दा 45 त्योभन्दा अझ लामो समयको यहाँको शिक्षाको कुरालाई सम्झिनुहोस् न थोरै।
अब बाल्यकाल सम्झनाखेरि चाहिँ नि हामी कोर यो काठमाडौँभित्रको पनि कोर सिटी जुन न्यु रोड, मखन, मरुहिटी त्यो इलाकामा जन्मेको एउटा नेवार फ्यामिलीको परिवारमा जन्मेको महिला हुँ।
हजुर।
र त्यति बेला चाहिँ नि मेरो आमाहरूको पालमा राणा शासन थियो। राणाहरूको पालमा महिला भनेको बाहिर पनि आउनु हुँदैन थियो कि। अनि आमाले चाहिँ नि आफ्नो पालमा चाहिँ नि महिला भएर साह्रै दुःख गर्नुभयो र उहाँले आफ्नो इन्डिपेन्डेन्ट फिनान्सियलमा डिपेन्ड हुनुपर्ने यो कारणले गर्दाखेरि सुरुदेखि नै म छोरीहरूलाई चाहिँ नि पढाउँछु भनेर उहाँले दृढ विश्वासका साथ हामीलाई एकदमै मोटिभेट गर्नुभयो। आफ्नो पढ्न नपाएकोले जुन दुःख पीडा उहाँले भोग्नुभयो त्यति बेला राणा शासनको पालामा। अनि अब यस्तो नेवार कोर फ्यामिली यस्तो हुन्छ कि हाम्रो नेवारीमा ठुलोलाई रेस्पेक्ट गर्ने र सानोलाई माया गर्ने र हाम्रो एकदम सोसाइटी जोइन्ट फ्यामिली हुन्छ। हरेक कुरा हामी बाँडीचुँडी खान्छौँ, सेयर गर्छौँ र एकै ठाउँमा बस्छौँ। यस्तो इन्भाइरोमेन्ट अहिले चाहिँ त्यो इन्भाइरोमेन्ट मैले कुनै पनि देखेको छैन। त्यो रिलेसन हाम्रो पछिसम्म पनि, कतिसम्म पनि, अहिलेसम्म पनि मेन्टेनै छ हाम्रो। यसरी बाल्यकालमा मेरो दुईवटा दाजु हुनुहुन्छ, ठुलो आफूभन्दा, र दिदी र बहिनी हुनुहुन्छ। र ठुलो दाई उहाँले पनि पढ्नुभयो। मेरो फ्यामिलीमा सबै एजुकेटेड। मेरो फादर चाहिँ नि गभर्मेन्ट जबमै हुनुहुन्थ्यो। त्यस कारण हामीलाई खाना लाउनु बस्छ नेवार फ्यामिलीमा पाएन, त्यति दुःख भएन र पढाउनु पनि भयो। त्यही ठुलो कुरा हो, उहाँले चाहिँ पढाउनु भयो।
यहाँले आफ्नो विद्यालय शिक्षा होस् अथवा विश्वविद्यालय शिक्षा नेपालमा जति बेला पञ्चायती शासन व्यवस्था थियो 2046 सालभन्दा अगाडि नै सक्नु भएको थियो।
हजुर।
नेपालको त्रिचन्द्र क्याम्पसबाटै यहाँले एसएलसी पछाडिको प्रमाणपत्र तह, त्यसै गरी बीएससी पढ्नुभयो, त्यसै गरी सेन्ट्रल क्याम्पसबाट पछि स्नातकोत्तर गर्नुभयो भौतिक शास्त्रमा, भौतिक विज्ञानमा, त्यसै गरी विद्यावारिधि समेत गर्नुभयो। त्यो 46को दशक, 40को दशक र अहिले 80 सालसम्म आइपुग्दाखेरि यो पछिल्लो 30-35 वर्षमा नेपालमा शिक्षाको अवस्थालाई, विशेष गरी विश्वविद्यालय शिक्षालाई कस्तो पाउनुहुन्छ म्याडमले?
46 भन्दा तपाईँले सोच्नुभयो भने हाम्रो जस्तो त्रिचन्द्र कलेज जस्तो ठाउँबाट हाम्रो जुन यति रिकग्नाइज ग्लोरी भएको क्याम्पस हो, त्यहाँबाट प्रडक्ट भएको जुन हाम्रो टप लिडर हुनुहुन्छ अहिले नेपालमा पनि, साथसाथै बाहिर इन्टरनेसनलमा पनि त्यस्तै किसिमको हुनुहुन्छ। तर जुन दिनदेखि हुन त मैले 37 सालमा नै त्रिचन्द्र कलेजमा जोइन गरेको एज अ स्टुडेन्ट, विद्यार्थीको रूपमा, र 46 सालदेखि मैले टिचिङ आफ्नो सुरु गरेको।
यहाँले अध्यापन नै सुरु गर्नुभयो।
त्यो दौरानमा हामी सुरु सुरुमा त सिचुएसन त्यति नराम्रो थिएन, जुन पञ्चायतकाल थियो, राजतन्त्र थियो, सबै मैले भोगेको एक्सपिरियन्स गरेको। र पछि पछि चाहिँ नि त्यहाँ एकदमै किसिमको हरेक मुभमेन्ट, पोलिटिकल मुभमेन्ट चेन्ज भयो होइन, जुन हाम्रो व्यवस्था परिवर्तन धेरै भयो, त्यसको सुरुवात भनेको त्रिचन्द्र कलेजबाट हुन्थ्यो। एकदम डर त्रासले हामीले पढाउनु पर्थ्यो। त्यहाँ बाहिरको वातावरण कस्तो हुन्थ्यो, भित्रको वातावरण कस्तो हुन्थ्यो, र पढ्ने विद्यार्थीहरू धेरै राम्रो जेन्युन विद्यार्थीहरू पनि त्रिचन्द्र कलेजमै छन् होइन। मैले डिपार्टमेन्ट हेड पनि 4 वर्ष चलाएँ। त्यो 4 वर्षको दौरान मलाई यति पीडा हुन्छ कि त्यहाँ यस्तो खालको जेन्युन स्टुडेन्ट पढ्नेहरू पनि छन् है, र अरू चाहिँ देश बनाउने हामीलाई कर्मधार विद्यार्थीहरू पनि छन्, जुन देशको पोलिटिकल मुभमेन्टमा चाहिँ सहयोग गर्नुभएको, उहाँहरू पनि मैले रेस्पेक्ट नै गर्छु उहाँहरूलाई पनि। उहाँ देशको लागि लड्नुभयो त कलेजमै बसी बसी गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ सिचुएसन चाहिँ यस्तो किसिमको भयो, पोलिटिसाइज हुँदै गयो कि हरेक कुरामा पोलिटिसाइज हुने।
यो 37 सालमा यहाँले अध्ययन सुरु गर्नुभयो क्याम्पसमा, 46 सालभन्दा पछाडि अध्यापनै सुरु गर्नुभयो र आजका दिनमा यहाँ त्यो सिङ्गो क्याम्पसको नेतृत्वमा हुनुहुन्छ।
हजुर
त्यो समयदेखि आजका दिनसम्म निरन्तर रूपमा कलेजमा भइराखेका तिता मिठा सबै खालका अनुभवको यहाँ साक्षी हुनुहुन्छ नि।
हजुर, एकदमै हो।
आज पछाडि फर्केर हेर्दा क्याम्पसको अवस्थालाई हेर्दा गर्व गर्नुपर्ने अवस्था छ कि छैन? यहाँले कस्तो पाउनुहुन्छ?
अहिलेको स्थिति त पहिले त थियो गर्व गर्ने, त्रिचन्द्र क्याम्पस भन्ने बित्तिकै हामी गर्वका साथ भन्थ्यौँ। त्यहीँबाट 2/3 अफ त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट्सहरू, स्टुडेन्टमा धनी देश, धनी क्याम्पस हो। सबभन्दा बढी प्रायोरिटी त्रिचन्द्र कलेज, त्यहाँ क्वालिटी एजुकेसन पाइन्छ, एक्सपर्ट प्रोफेसरहरू हुनुहुन्छ हामी कहाँ। सबभन्दा फर्स्ट चोइस भनेको हाम्रो युनिभर्सिटीमा पढ्नुमा त्रिभुवन त्रिचन्द्र कलेज नै आउँछ।
कुनै बेला 20,000 भन्दा बढी विद्यार्थी हुन्थे त्यहाँ।
हजुर, अहिले चाहिँ घटेर 5-6 हजार पुग्यो। अहिले त अब देशमै घटिरहेको छ होइन। अब अहिले चाहिँ त्रिचन्द्र कलेज भन्दाखेरि पनि मान्छेले चाहिँ यस्तो हेरिन्छ र यो कलेजबाट आएको भन्ने बित्तिकै एक किसिमको इम्प्रेसन नराम्रो बनाइदियो कि है, यो पोलिटिसाइज भएकोले त्रिचन्द्र कलेज भन्ने बित्तिकै पढ्ने विद्यार्थीहरूले पनि डराउने कि अहिले चाहिँ नि त्यहाँ पढ्नु हुँदैन भनेर सबैलाई यस्तो किसिमको हावा लगाइदिने कि त्रिचन्द्र कलेजमा कहिल्यै क्लास हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर यस्तो नराम्रो किसिमको जुन वातावरण बनाइयो नि, त्यसले गर्दाखेरि अलिक डर त्रास भएर त्रिचन्द्र कलेज, अब अहिले त्रिचन्द्र कलेज भनेर चाहिँ गर्व गर्ने त्यति छैन, तर देश बनाएको एउटा क्याम्पस भनेर चाहिँ नि सम्झना चाहिँ योग्य छ त्यसमा चाहिँ।
अहिले त्रिचन्द्र क्याम्पसको कुरा गर्दाखेरि त्यहाँ दुईटा संकाय, विज्ञान र मानविकी संकाय, 31वटा शैक्षिक कार्यक्रम छन्।
हजुर
विद्यार्थीको बाहिरबाट जुन खालको बुझाइ भए पनि उसको एउटा ऐतिहासिक महत्त्व जुन छ, एउटा विरासत जुन बोकेको छ नि, अहिले पछिल्लो समय त्यहाँ भर्ना गर्न आउने विद्यार्थी, भर्ना गर्न आउनुभन्दा पहिला त्रिचन्द्र क्याम्पसप्रतिको विद्यार्थीको विश्वास, भरोसा कस्तो पाइन्छ त्यहाँ?
हजुर,
यहाँले कस्तो पाउनुहुन्छ?
अहिले रिसेन्टली हेर्ने बेलामा चाहिँ नि पनि विद्यार्थी पहिलोको कम्पेयरमा अलिकति पहिलो योभन्दा 2-4 वर्षभन्दा अगाडि चाहिँ मैले चाहिँ अलिकति बढी नै विद्यार्थी भएको देख्छु। हाम्रो कलेजमा साइन्स र ह्युम्यानिटिज छ, जुन ब्याचलर र मास्टर र इभन पिजिडिसिपी कोर्स र एमएससी इन्जिनियरिङ पनि छ। यसरी डाइभर्स हाम्रो फ्याकल्टी भएकोले अनि त्यहाँ चोइस पनि बढी भयो र विद्यार्थी भर्ना अभियसली बढ्ने नै भयो र विद्यार्थीको पढ्ने चाहना चाहिँ नि त्रिचन्द्र कलेजमा राख्छन्, त्यहाँ विभिन्न सब्जेक्टहरू भएकोले र पढाउने हाम्रो प्राध्यापकहरू पनि राम्रै छन्। मेरो विचारमा चाहिँ नि कलेजलाई चाहिँ नि बनाउन पनि सकिन्छ र यसलाई कलेज जस्तो विशुद्ध जुन किसिमको पढ्ने र पढाउने अनुसन्धान गर्ने वातावरण पनि बनाउन सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो विशेष गरी अझ यहाँकै विषयलाई बढी जोड गर्दाखेरि भौतिक विज्ञानमा, भौतिक शास्त्रमा यहाँले अध्ययन गर्दा ताका विद्यार्थीको विज्ञान विषयप्रति अझ त्यसमा पनि महिलाले निकै कम मात्रामा पढ्थे। यहाँ आफैमा पनि नेपालको पहिलो फिजिक्सको महिला प्रोफेसर हुनुहुन्छ आफैमा। फिजिक्सतर्फ एउटा कुरा भइहाल्यो, महिलाको अवस्था कस्तो छ समग्रमा विश्वविद्यालयमा, अझ त्रिचन्द्र क्याम्पसमा महिलाहरूको उपस्थिति कस्तो छ?
अब फिजिक्समै भन्नुपर्दाखेरि हाम्रो यो औँलामा गर्न सकिने मात्र महिलाहरू हुनुहुन्छ होइन। मैले पढ्ने बेलामा पनि त्यस्तै 3-4 जना मात्र थिए, जबकि हाम्रो मैले त्यसमा डाटाहरू पनि छ, 10% दिन्छु म धेरै जसो, म्याक्सिमम् 10%, अहिले बढेर 12-14% पुगेको हुनुपर्छ होइन।
किन आँट गर्दैनन् म्याडम फिजिक्स पढ्नलाई?
आँट गर्ने यो मान्छेको जुन सोचाइ छ नि, फिजिक्स भनेको गाह्रो विषय हो, यो महिलाले पढ्न सक्दैनन् भन्ने जुन एटिच्युड छ नि, माइन्डसेट बनाएको, त्यो पुरा गलत हो कि। कुनै पनि सब्जेक्टको जेन्डर हुँदैन। तपाईँले आफ्नो इच्छा राख्न सक्नुभयो भने जुनसुकै चिज पनि आफ्नो इच्छा र क्षमता दिनुभयो भने गर्न सकिन्छ। त्यस कारण महिलाले पढ्नु हुँदैन भन्ने जुन पहिला सोच बनाएको थियो नि, महिला भनेको सजिलो चिज पढेर विवाह गरेर बाहिर गएर डिपेन्डेन्ट बस्ने, त्यस कारण महिलाले सजिलो पुग्छ किनकि उसको फुल टाइम घरमा डिभोट गर्न सकोस् भनेर। तर यो सरासर गलत हो। त्यस कारण जुनै जसको इच्छा लाग्छ त्यो पढ्यो, फिजिक्स जस्तो चिज पढ्नु भनेको, विज्ञान जस्तो पढ्नु भनेको मैले भन्छु त संसारलाई बुझ्नु हो, नेचरलाई बुझ्नु हो। फिजिक्स पढ्नुभयो भने तपाईँलाई यति ट्यालेन्टेड, यति सिस्टमेटिक र स्किल नलेज प्राप्त हुन्छ कि तपाईँ जुन विषयमा पनि विज्ञ हुनुहुन्छ कि फिजिक्स पढ्यो, मेरो विचारमा चाहिँ।
अब अहिले 21औं शताब्दीको कुरा गर्दा 5-7 वर्ष 10 वर्ष अगाडि त हामी विज्ञान प्रविधिको कुरा गरिन्थ्यो, त्योभन्दा आजको समयमा आउँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्स यो सबै एउटा भौतिक विज्ञानकै उपलब्धि हो नि।
यस,
नेपालमा विश्व जुन हिसाबले अगाडि बढिराखेको छ, यहाँहरू जस्तो विद्वान व्यक्तिहरू हुनुहुन्छ, विभिन्न फोरममा, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा यहाँको राम्रो उपस्थिति पनि छ। विश्व जुन दिशामा अगाडि गइराखेको छ भौतिक विज्ञानको उपलब्धिको हिसाबले हाम्रो अवस्था कहाँनिर छ, हाम्रो जनशक्तिको अवस्था?
अब यसमा यो पार्टमा चाहिँ नि डेफिनेटली हामी धेरै नै तल छौँ विश्वसँग। के हेर्ने, हाम्रो सँगैको छिमेकी चाइना र इन्डिया मात्र हेर्नुभयो पनि कति फास्ट उनीहरूको डेभलपमेन्ट भइरहेछ। यो विज्ञानबाटै भएको हो क्या।
हजुर,
विज्ञानमा उनीहरूको रिसर्च डेभलपमेन्टमा हाम्रो बजेट फन्ड सबै हुन्छ र गभर्मेन्टको कोलाबोरेसन पनि हुन्छ। तर हाम्रो जस्तो त्रिभुवन युनिभर्सिटीमा गभर्मेन्टले चाहिँ कुनै किसिमको बजेटहरू यस्तो रिसर्च डेभलपमेन्टको लागि छुट्याएको हुँदैन। फिजिक्समै कुरा गर्दाखेरि फिजिक्स भनेको एउटा कोर पार्ट, जस्तो कि तपाईँले यो देख्नुभएको छ, हाम्रो इन्फर्मेसन टेक्नोलोजी भन्नुहुन्छ, यो अप्टो इलेक्ट्रोनिक्स हुनुहुन्छ, आजकल त क्वान्टम छ नि, त्यसले गर्दाखेरि त हाम्रो अप्टो इलेक्ट्रोनिक्स, म चाहिँ त्यहाँ मल्टिफोटोन आयोनाइजेसनमा मेरो पिएचडी हो र म क्वान्टम फिजिक्स चाहिँ म मास्टर लेभलमा पढाउँथेँ।
क्वान्टम थ्योरीको कुरा आइराखेको छ। हजुर,
पहिला आफ्नो पढाउने बेलामा क्वान्टम फिजिक्स मैले धेरै पढाएँ है। 46 सालमा पास आउट हुने बित्तिकै सेन्ट्रल डिपार्टमेन्टमा मैले क्वान्टम नै पढाएर सुरु गरेको हुँ। त्यहाँ पनि एक वर्ष जस्तो पढाएँ। त्यसमा यो जुन मुभमेन्ट चेन्ज भएको छ भौतिक विज्ञानमा त डेफिनेटली नै धेरै नै कम छ, तर यो बाहेक अरू थियोरिटिकल नलेजमा थियोरिटिकल्ली चाहिँ अलिकति डेभलपमेन्ट चाहिँ केही भएको जस्तो चाहिँ मलाई लाग्छ कि।
यहाँ आफैमा नेपाल भौतिक विज्ञान समाजको अहिले अध्यक्ष समेत हुनुहुन्छ।
हजुर,
त्यसै गरी नास्टमा चाहिँ जुन वुमेन साइन्टिस्ट फोरम भनेर छ त्यसको संस्थापक सदस्य समेत हुनुहुन्छ। हामी भौतिक विज्ञानको उपलब्धिको कुरा गर्दाखेरि विश्व जसरी दौडिराखेको छ नि, हामी पछाडि पर्नुको मुख्य कारण चाहिँ के हो?
अब कारण त यही हो, हामीसँग फन्ड छैन होइन। फाइनेन्सियल हाम्रो जुन पार्ट गभर्मेन्टले बजेट भनेर छुट्याउनुपर्छ रिसर्च एन्ड डेभलपमेन्टमा, स्कुल लेभलदेखि नै सर्टेन किसिमको स्किल डेभलपमेन्ट, एक्सपेरिमेन्टल ह्यान्ड्स अन छैन कि हामी कहाँ, थ्योरी मात्र भयो है। त्यसले गर्दाखेरि चाहिँ नि रिसर्चमा चाहिँ नि डेभलप हुन सकेन कि।
अब जस्तो कोभिड-19 भनेर जुन भाइरस आयो त्यति बेला विदेशका प्रतिष्ठित विश्वविद्यालयहरू त्यो भाइरसलाई निर्मूलन पार्नको लागि अनुसन्धानमा लागे, खोजमा लागे, त्यस्ता खालका औषधिहरू प्रयोगमा लागे। जब जब विश्वमा यस्ता खालका समस्या आउँछन् विश्वविद्यालय अगाडि सर्छन् नि, तर नेपालमा त हामी धेरै पछाडि छौँ नि म्याम यस्तो कुरामा।
हजुर, हामीहरू यस्तो किसिमकोमा दौडिरहेको छौँ कि फाउन्डेसन नै हाम्रो राम्रो छैन कि रिसर्चमा। अहिले मेरो मोटिभ भनेको त्रिचन्द्र कलेजलाई चाहिँ रिसर्च हब बनाउने हो। मैले फिजिकल सोसाइटीमा पनि अध्यक्ष हुँदाखेरि नेपालमा चाहिँ नि रिसर्च सुरु चाहिँ हाम्रो भौतिक विज्ञान समाजबाटै हुनुपर्छ। भौतिक विज्ञान समाज नै होस् कि सबै रिसर्चलाई चाहिँ नि तपाईँलाई यो मेडिकलतिर, इन्जिनियरतिर जहाँ हेर्नुहोस् फिजिक्स नै आउँछ कोर पार्टमा
नेतृत्व त लिनु पर्यो, फिजिक्सले नै नेतृत्व लिनु पर्यो।
लिनुपर्छ। हजुर, त्यो लिडरसिप चाहिँ नि फिजिक्स नै लिनुपर्छ। तर फिजिक्स सब्जेक्टलाई मैले मेरो बुझाइमा चाहिँ नि हामीले बुझाउन नसकेको हो कि सरकारप्रति अथवा हाम्रो जनमानसमा भौतिक विज्ञान भनेको के हो। यहाँ त खालि पढ्ने र पढाउने यति मात्र जबमा सीमित भयो कि। सीमित कसरी भयो, उसले पढायो त्यसपछि स्कुलतिर कलेजतिर पढाउन बसे। अबको सिचुएसनमा तपाईँले झन् यस्तो डरलाग्दो सिचुएसन हुन्छ जुन हाम्रो विद्यार्थी पनि घट्दै गइरहेको छ र पिएचडी प्रोडक्सन त्रिभुवन युनिभर्सिटीले बढी गरेर आएको छ जहाँ विद्यार्थी नै छैनन्। अहिले अनइम्प्लोइमेन्ट भन्नुभयो जुन ग्रेजुएट लेभलको थियो, ब्याचलर मास्टर भन्ने, अब पिएचडी ग्रेजुएटलाई पनि अनइम्प्लोइमेन्टमा बस्दाखेरि त्यो पीडा आउने सम्भावना बढी देखेको छु कि मैले भविष्यमा। त्यो पिएचडी गराउँदाखेरि जुन हाम्रो पिएचडी गर्नु, मास प्रोडक्सन गर्नु होइन, भोल्युम बढाउनु is definitely राम्रै हो। जुन बेला हाम्रो त्रिचन्द्र कलेज पनि हाम्रो त्रिभुवन युनिभर्सिटी मात्र एउटा थियो पहिला त, तपाईँले भन्नुभयो नि 1918मा इस्टाब्लिस हुँदाखेरि त्यतिभन्दा अगाडि हायर एजुकेसन त केही पनि थिएन, सबै बाहिर इन्डियातिर बनारसतिर गएर पढ्थे। र हाम्रो त्रिभुवन त्रिचन्द्र कलेज पनि पटना विश्वविद्यालयको एफिलिएसनमा भएको थियो।
सम्बन्धन प्राप्त थियो।
त्यसपछि युनिभर्सिटी खोल्यो, युनिभर्सिटी खोलेपछि अब यो युनिभर्सिटी एउटाले मात्र पुगेन भनेर आङ्गिक क्याम्पसहरू खोले, एफिलिएसन प्राइभेटहरूलाई दिए, यसो भोल्युम चाहिँ नि बढ्यो, क्वालिटी चाहिँ नि घट्यो कि यसमा क्वालिटी।
यहाँले जुन कुरा उठान गर्नुभयो, त्रिचन्द्र क्याम्पस अब अनुसन्धानको लागि आरएनडीको लागि एउटा हब बनाउन सकिन्छ भन्ने कुरामा जुन आशावादी हुनुहुन्छ नि, पछिल्लो समय त्रिचन्द्र क्याम्पस मात्रै होइन, समग्र त्रिभुवन विश्वविद्यालय नेपालको उच्च शिक्षाप्रति नै आम विद्यार्थीको विश्वास खस्किँदो अवस्थामा छ।
हजुर
यसलाई यहाँले पनि स्वीकार गर्नुहुन्छ होला। पक्कै पनि यहाँले भने जस्तो जुन कुरामा आशावादी हुनुहुन्छ नि, त्यो कहिलेसम्म सम्भव छ, सम्भव देख्नुहुन्छ त्यसमा?
हजुर। अब जुन दिन म क्याम्पस चिफ भएर गएँ त्यसपछि मलाई चाहिँ अब मैले आफूलाई कन्फिडेन्स छ कि म क्याम्पस, किनकि मैले भोगेको देखेको क्याम्पस अहिले पनि मलाई त्यो सम्झना आउँछ। जुन बेला आफू पढियो होइन, जुन बेलाले पढाइयो, अब मलाई चाहिँ मेरो हातमा नेतृत्व आएपछि मैले किन नगर्ने त? क्याम्पसभित्र छिर्ने बित्तिकै पढ्ने इन्भाइरोमेन्ट, त्यहाँ प्रोभर्बहरू स्लोगनहरू जुन किसिमको बाहिर ढोकामा लेखिरहेको हुन्छ नि, अरू युनिभर्सिटीमा छिर्ने बित्तिकै कति वातावरण छ हाम्रोमा हेर्नुहोस्, त्यो वातावरण म पहिला चेन्ज गर्न मलाई मन लाग्छ कि सबभन्दा पहिला इन्भाइरोमेन्ट हुनु पऱ्यो कि पढ्नेलाई हाम्रो विद्यार्थी आउनु बित्तिकै त्यो इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन। त्यसपछि अब जुन इन्फ्रास्ट्रक्चर छ त्रिचन्द्र कलेज हजुरले भन्न आउनु त्यो चाहिँ 100 वर्ष पुरानो, इँटा एउटा पनि थपेको छैन, त्यहाँ म्याक्सिमम् युज मात्र भयो, विद्यार्थी बढ्दै गयो पढ्दै गयो युज गर्दै गयो। जुन सामानहरू हामीले पढ्ने बेलामा र पढाउँदाखेरिको पुरानो सामानहरू छ, सबै बेलायतबाट आएको सामानहरू, त्यो सामान अहिले पनि छ हामीसँग। मैले डिपार्टमेन्ट हेड हुँदाखेरि सबै सुरक्षित राखेको छु। त्यति बेलाको सामान अहिलेको सामान एकछिनमा चलाए सकियो कि सामान। ल्याबको क्यापासिटी पनि त्यति नै छ, तर विद्यार्थी बढ्यो। ठिकै। अब इन्स्ट्रुमेन्ट भनेको ल्याबमा इन्डिभिजुअल गर्नुपर्छ। इभन हामीले एक्जाममा समेत ग्रुप ग्रुपमा एक्जाममा लिँदाखेरि मलाई पीडा लाग्छ कि मैले अब इन्डिभिजुअल एक्सपेरिमेन्ट दिएर जाने गर्न सकेँ। जुन बेलासम्म त्यो सिचुएसन चाहिँ सबभन्दा पहिला हामीले एडजस्ट गर्न सक्दैनौँ, हामीले रिसर्च त सोच्न सक्दैनौँ। रिसर्च भनेको त्यहीँबाट ल्याबबाट सुरु हुन्छ।
यहाँले 40को दशकमा अध्ययन गर्दा त्रिचन्द्र क्याम्पसको भौतिक पूर्वाधार जस्तो थियो, अहिले जुन घण्टाघरको बिल्डिङ छ त्यो बिल्डिङ आजका दिनमा भूकम्पपछि एकदमै छेद विच्छेद अवस्थामा पुगेको छ। अहिले सम्भवतः त्यहाँ कक्षा सञ्चालन पनि हुँदैन, कक्षा सञ्चालन गर्न पनि गाह्रो छ। भौतिक पूर्वाधारै पहिलो आवश्यकता होइन र विश्वविद्यालयको लागि, क्याम्पसको लागि?
एकदमै हो। त्यो यही हाम्रो भौतिक पूर्वाधारहरू जुन तपाईँले भन्नुभयो अर्थक्वेकले गर्दाखेरि हाम्रो डेफिनेटली धेरै जसो भवनहरू रेड स्टिकर नै पाएको छ होइन,
अब जेनतेन त्यो घण्टाघरमा भएको घडी त चलिराखेको छ क्या र?
त्यहाँ रिनोभेट भएको छ अहिले। अबको 2 वर्षमा हाम्रो पहिला प्राइम मिनिस्टर शेरबहादुर देउवाजीले हामीले बजेट राखेर र भवन विभागलाई दिएर त्यो रिनोभेसन सुरु भइरहेछ। अलमोस्ट 30-40% काम सकेको छ। एटलिस्ट अब अर्को वर्ष 2 वर्षमा हाम्रो कम्प्लिट हुन्छ। तर जुन रानीपोखरी साइडको भवन सरस्वती सदन छ, अर्को हाम्रो डिपार्टमेन्टहरू छ होइन, त्यो भवनमा पनि स्टिकरै टाँसेको थियो हाम्रो रेड स्टिकर।
72 सालमा भुइँचालो गयो, आज 8 वर्ष 9 वर्ष पछाडि पनि पूर्वाधार बन्न सकेको छैन।
आउँदाखेरि केही पनि भन्न सकेन। तपाईँले त्यहाँ एकचोटि हेर्न जानु, मैले त्यहाँ सबै पनि हेरेँ, आफ्नो डिपार्टमेन्ट त पहिल्यै मैले भन्दाखेरि देखेको भएर थिएँ, तर म एज अ क्याम्पस चाहिँ सबै डिपार्टमेन्ट घुमेँ र केमिस्ट्री डिपार्टमेन्ट चाहिँ यस्तो वर्स सिनारियो छ।
अब त्यसलाई बनाउन चाहिँ हामीले धेरै नै मेहनत गर्नुपर्छ, जुन हामीलाई बजेटको धेरै नै अभाव छ। त्यो बजेटहरू भयो भने म म्यानेज चाहिँ गर्न सक्छु भनेर चाहिँ कि।
यो क्याम्पस प्रशासनले चासो नराखेको कि विश्वविद्यालयले प्राथमिकतामा नराखेको कि सम्बन्धित निकायले नसुनेको म्याडम?
अब मभन्दा अगाडि धेरै हाम्रो क्याम्पस चिफहरू भन्नुभयो, उहाँले आफ्नो तरिकाले पनि प्रयास त गर्नुभएकै होला, सायद अब कुनै किसिमले गर्न सक्नु भएन। अब म पनि कोसिस त म पनि गर्छु, तर म चाहिँ गरेरै छोड्छु भन्ने चाहिँ मेरो चाहिँ दृढ विश्वास छ नि।
त्यो आँट, साहस, विश्वास छ।
हजुर छ, एकदमै छ। त्यहाँ हेर्नु पिपल बोर्ड रुखहरू यस्तो पलाएर त्यो वालहरू भट्किने अवस्थामा छ भने त्यस्तो ठाउँमा पनि हामीहरू यति क्राउड स्टुडेन्टहरूको मुभमेन्ट हुन्छ, तपाईँ चाहिँ आफै आएर हेर्न आउन सक्नुहुन्छ। डरै बढी हुन्छ कि त्यो भट्क्यो भने के गर्ने, क्लासहरू ओभरल्यापिङ हुने, किनकि हाम्रो यो साइडको बिल्डिङ त हाम्रोसँग छैन अहिलेलाई, भएको त्यही हो। त्यहाँ प्राइभेट प्रोग्राम पनि छ हामीसँग, यो गभर्मेन्टको रेगुलर प्रोग्राम बाहेक।
त्यहाँ जस्तो हामीले व्यथितिको कुरा गर्दाखेरि पढाइको गुणस्तरीयता एउटा पाटो, भौतिक पूर्वाधार नै त्यो जीर्णोद्धार अवस्थामा पुगेको कुरा गर्दा यहाँहरूले पहल पनि गरिरहेछौँ भन्नुभएको छ।
हजुर
अघि पनि हामीले कुरा गऱ्यौँ, राजनीतिक दलको जिम्मेवार पदमा, सरकारका जिम्मेवार मन्त्रीमा अथवा नेपालको निजामती प्रशासनको जिम्मेवार कति मान्छेहरू सचिव भयो होलान्, अहिले कति कार्यरत होलान्, महत्त्वपूर्ण पदमा छन्।
एकदम
आफूले अध्ययन गरेको क्याम्पसको त्यो अवस्था हुँदाखेरि ती मनुवाहरूलाई कहिल्यै पनि हामीले क्याम्पसको लागि गर्नुपर्छ भन्ने आउँदैन, पाउनुहुन्न त्यो।
मैले पनि त्यही सोध्छु कि जसरी मलाई फिल हुन्छ नि मेरो कलेजलाई मैले यस्तो स्थितिमा देखेँ, मलाई बनाउनु छ भने त्यस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ, कलेज बनाउँछु र म म्यामलाई सहयोग गर्छु भन्नेहरू पनि अहिले धेरै नै अगाडि आइरहनु छ। मेरो एउटै छ, पहिला कलेज बचाउँ अनि बनाउँ, पहिला बचाउनु पऱ्यो यसलाई, त्यसपछि बनाउने हो।
हजुर।
अनि अब हजुरले भन्नुभयो जस्तो कुन कारणले चाहिँ नि त्यो अगाडि चाहिँ देखिएन, तर पछाडिबाट मलाई पुस गर्ने यति पाएको छु, म्याम कलेज बनाउनुपर्छ, हामी सहयोग गर्न तयार, सबै इभन विद्यार्थीहरू पनि है, स्टाफ कर्मचारीहरू र यो प्रोफेसरहरू, यो बाहेक वरिपरि यहाँबाट हाम्रो जुन त्रिचन्द्र कलेजमाबाट पढेर डिग्री लिएर जानुभएको विभिन्न ठाउँमा चाहिने विज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिने केही सहयोग गर्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ। तर सबभन्दा पहिला व्यवस्थापन चाहिँ हुनुपर्छ भनेर मैले सोचिरहेको छु। पहिला म्यानेज गर्छु म, त्यो म्यानेज भइसकेपछि मात्र अनि अर्को प्लान गरेर अनि प्रोग्रामहरू ल्याउने छु।
कुनै बेला चाहिँ राजनीतिक एउटा थलो थियो त्रिचन्द्र क्याम्पस, अहिलेका नेपालका यो धेरै पटक भनिसकियो, त्यस्ता व्यक्तित्वहरू उत्पादन गरेको क्याम्पस पढाइको क्षेत्रमा बाहेक राजनीतिक हिसाबले पनि त्यो राजनीतिक माहौल त आजका दिनमा पनि घटेको त छैन। त्यो राजनीतिक प्रभाव कस्तो छ विशेष गरी विद्यार्थी राजनीति त्रिचन्द्र क्याम्पसमा?
अब राजनैतिक प्रभाव भनेको त अब हुनु पनि पर्छ, राजनीति त हुनै पर्यो नि होइन। तर विद्यार्थीलाई मात्र म चाहिँ नि ब्लेम गर्दिनँ, किनभने विद्यार्थीलाई पनि त कसैले कन्ट्रोल गरिरहेको हुन्छ नि। सबैले सोध्छ कि विद्यार्थीले यसो गर्यो उसो गर्यो, त्यो विद्यार्थीलाई चाहिँ मोनिटर गर्ने, विद्यार्थीलाई चाहिँ कन्ट्रोल गर्ने को छ त? त्यसको अर्गनाइजेसन त्यसको पनि छ, त्यसको माथि अर्गनाइजेसन छ, जस्तै उसको उसलाई कन्ट्रोल गर्ने स्टाफ होला, उसलाई कन्ट्रोल गर्ने प्रोफेसर होला, त्यसपछि पो विद्यार्थी आउँछ। विद्यार्थी भनेको यस्तो हुन्छ नि, हेर्नुहोस्, मैले मेरो भोगान 40 वर्ष भन्नु भने एकदम जेन्युन स्टुडेन्ट, तपाईँले चाहिँ नि अब उनीहरू पुरा पुरा रेस्पेक्ट गर्ने, हामीले जे भने एज अ मदर पनि भन्छु, केटाकेटीहरू हुन्छ, हामीले भनेको बाटोमा उनीहरू लाग्छन् भने विद्यार्थीलाई मात्र अगाडि बढाएर चाहिँ कलेज बिग्रियो भन्नुमा चाहिँ म मान्दिनँ क्या। त्यो विद्यार्थीलाई लिड गर्ने छ नि, लिडरसिप, अब उहाँहरूको पनि धेरै रोल छ क्या। अब राजनीति, अब म त्यति त म प्योरली एकाडेमिसियन भएकोले त्यति त म बुझ्दिनँ पुरा डिटेलमा, म ग्राउन्ड लेभलदेखि नै पोलिटिक्स नगरेको भएकोले मलाई त्यो पार्ट चाहिँ अलिकति बुझ्न कठिन भइरहेको छ। तर म प्रोफेसनली एकाडेमिसियन भएकोले मलाई विद्यार्थीहरू चाहिँ राम्रो लाग्छ, मलाई अहिलेसम्म पनि सपोर्ट पनि गरिरहेछ।
मतलब त्यो त्यहाँ हुने नकारात्मक प्रभावको कुरा गर्दा दलगत विद्यार्थी सङ्गठनमा आबद्ध विद्यार्थीहरू भन्दा पनि उनीहरूको नेतृत्व, चाहे त्यो विद्यार्थी सङ्गठनको नेतृत्व होस्, चाहे समग्र विद्यार्थी सङ्गठनलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने राजनीतिक दल, उनीहरूले जिम्मा लिनुपर्छ भन्ने कुरा।
हजुर, यसमा चाहिँ नि डेफिनेटली उनीहरूले नै जिम्मा लिनुपर्छ, किनकि उनीहरूको विद्यार्थीलाई जुन कन्ट्रोल गर्ने हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न वैचारिक सङ्गठनको विभिन्न किसिमको पार्टीहरू छन् होइन, सङ्घ सङ्गठनहरू छन्, उहाँले कन्ट्रोल गरेर नै विद्यार्थीहरू यसरी हाबी भएको हो कि है। यदि उहाँले कन्ट्रोल गर्न सक्नुभयो भने विद्यार्थी भनेको पढ्ने नै पढ्ने भनेर आउँछन् कि वातावरण नै बढाउने भनेर आउँछ। उनीहरूको माग भनेको तपाईँले हेर्नुहोस् पढ्ने पढ्ने नै भनेर, तर पोलिटिकल्ली चाहिँ जुन किसिमको हाबी भइरहेछ, अब त्यसमा चाहिँ नि मलाई चाहिँ नि त्यही जस्तो लाग्छ कि।
अब म्याडम त पहिलोपटक महिला प्रमुख हुनुहुन्छ। अब यहाँको कार्यकाल गत भदौ 20मा, यहाँ भदौ 26मा यहाँले चाहिँ पाउनुभयो त्यहाँ नियुक्ति क्याम्पस प्रमुखको लागि।
हजुर, 26मा भयो, 20मा।
अब हेर्न बाँकी नै छ यहाँको कार्यकालमा। तर त्रिचन्द्र क्याम्पसको क्याम्पस प्रमुख आफ्नो कार्यकालमा कहिल्यै पनि सुरक्षित महसुस गर्दैन भन्ने एउटा खालको भाष्य छ। कहिलेकाहीँ विद्यार्थीको मारमा पिटाइमा समेत पर्ने, क्याम्पस छिर्न नपाउने नसक्ने स्थिति, यहाँले त्यो कल्पना गर्न सक्नुहुन्छ?
त्यो सबै मैले देखेको, मैले भोगेको त छैन मैले।
साक्षी हुनुहुन्छ, यहाँ साक्षी हुनुहुन्छ।
हजुर, त्यस कारण मलाई थाहा छ कस्तो के के हुन्छ भनेर। तर म पनि अब फेस गर्छु भनेरै त्यो पोस्टमा बसेको हुँ। अब त्यस्तो सिचुएसन त मेरो लागि अहिलेसम्म बनेको छैन। मैले भनिहालेँ, मलाई सबै विद्यार्थी सङ्गठनहरूले कोअपरेट गरिरहेछ, म्यामलाई सपोर्ट गर्छु भनेर अगाडि नै आउनुहुन्छ। एउटा मात्र कुरा मलाई चाहिँ नि पीडादायी लाग्छ कि अब तँलाई विद्यार्थी मैले भर्खर भने नि, यस्तो पनि विद्यार्थीहरू आउँछन् कि जसले भर्खर +2 पास गरेर छिरेको विद्यार्थीहरूले आएर मलाई चाहिँ कहिले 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 ग्रुप ग्रुप आउँछ। मेरो त्यस्तो कल्चर छैन कि, मैले देखेको छु, तर मैले अहिले त भोग्दैछु नि। म्यामले यसो गर्नुपर्छ, म्यामले यसो गर्नुपर्छ भनेर चाहिँ उनीहरू जुन पावरका साथ आएर यो किसिमको म्यामले हाम्रो कुरा मात्रै सुन्ने, सुरु सुरुमा मलाई अलिकति गर्न खोजेँ कि त्यसरी ल, त्यो चाहिँ कल्चर मलाई अलिकति चाहिँ पाच्य भएको थिएन होइन, मैले भनेको पनि थिएन, मैले डाइजेस्ट गर्न सकेन कि। अब आफू एउटा एकाडेमिसियन प्रोफेसर होइन, अब मैले काम गर्नलाई उनीहरूसँग सोध्नुपर्ने त छैन नि, तर हरेक डिसिजनमा चाहिँ नि उहाँको नै भलोको लागि विद्यार्थीलाई नै पढाउने र पढ्ने वातावरण बनाउने म बसेको हो नि त, म सक्दो त उहाँलाई नै गर्ने हो नि। तर यो जुन कन्ट्रोल गर्ने मैले अघि भने लिडरसिप, उहाँको अब स्टाफ होला, प्रोफेसर होला, त्यही कलेजैभित्र उनीहरूले नै अब कुन किसिमले अब यो मान्छे राख्नुपर्छ, यो मान्छे राख्नुहुन्न, पोलिटिक्स होला चलेको होला, त्यस्तो किसिमको सुरु सुरुमा मलाई अलिकति गर्न आउनु खोजेँ, सुरु सुरुमा अलिकति डर त्रास पनि आए होइन। अनि भन्दाखेरि होइन, मैले यस्तो सबै देखेर भोगेको आएको हुन्छु, म यो फेस गर्न रेडी छु, च्यालेन्ज म एक्सेप्ट गर्छु। च्यालेन्ज नभइकन त के हुन्छ र लाइफमा, हरेक जन्मेदेखि तपाईँको लाइफमा च्यालेन्जै हुन्छ कि।
आफूले अध्ययन गरेको 40औं वर्ष जस्तो सङ्घर्ष गरेको क्याम्पसलाई मेरो नेतृत्वमा परिवर्तन गराएरै छोड्छु भन्ने एउटा साहस छ।
वर्ष बसेको र गरेको गर्छ एकदम एकदमै छ। त्यो साहसमा चाहिँ नि अब त्यो परिवर्तन गर्दाखेरि त अलिकति तलमाथि सबैमा पर्न जान्छ, तर सिस्टम परिवर्तन हुनु जरुरी छ। त्यहाँ जुन त्यहाँ भएको म्यानेजमेन्ट सिस्टम छ, प्रशासन छ, आर्थिक छ, जुन व्यथितिहरू, त्यो परिवर्तन हुनु जरुरी छ। म त्यो पहिला पाटो जुन छ लिक होलहरू, त्यसलाई चाहिँ म पहिला म्यानेज गर्छु, त्यसपछि म चाहिँ नि अनि इन्फ्रास्ट्रक्चर र अरू हाम्रो डेभलपमेन्टहरू, ल्याबोरेटरीहरू धेरै छ क्या स्ट्राटेजी, मेरो प्लानहरू, लाइब्रेरीहरू होइन, म्यानेज त मेरो थुप्रो गर्नु छ। मलाई एक एक दिन धेरै इम्पोर्टेन्ट लाग्छ। म अहिलेसम्म एक दिन पनि एब्सेन्ट भएको छैन, बिचमा 2-3 दिन बिरामी भएको हुन्छ, मैले भगवान्सँग प्रे गर्छु मलाई बलियो बनाइदिनुहोस्, म एक दिन पनि छुटाउन चाहन्न भनेर
जसरी पनि छोटो समयमा क्याम्पस सुधार गर्नै पर्नेछ।
गर्नै पर्नेछ। मलाई त्यही हुन्छ कि दिनरात हरेक अहिलेसम्म यति उमेरसम्म आउँदाखेरि मैले धेरै परीक्षाहरू पास गरेँ, राम्रै गरेँ। अब यो परीक्षा पनि मलाई चाहिँ भगवान्ले दिएको एउटा अपर्च्युनिटी हो, मैले त भन्छु। यो हामीलाई थाहा हुँदैन कि कुन बेला कुन पोस्ट आउँछ भनेर। अब मलाई आयो, त्यसपछि म अब लिने होइन, त्यसपछि मलाई यसलाई जसरी पनि म बनाएर छोड्छु भन्ने मलाई कन्फिडेन्स।
यो केही समय अगाडि म्याडमलाई अघि विद्यार्थीहरूले भेट्छन् भनेर त भन्नुभयो, विभिन्न राजनीतिक दलमा आबद्ध होस् अथवा अरू स्वतन्त्र विद्यार्थीको समूहले किन नहोस्, म्याडम अब यहाँको नेतृत्वमा यो कलेजका चोर, दलाल, फटा, ठगहरूलाई चाहिँ पूर्ण रूपमा क्याम्पस भित्र चाहिँ छिर्न दिनु भएन भनेर विद्यार्थीले भनिराखेको पनि हामीले सुनेका थियौँ बाहिरबाट।
हजुर पनि होस्। हजुर,
के हो त्यो?
अब म विद्यार्थीलाई चोर दलाल फटाहा त म भन्दै भने मेरो लागि सबै विद्यार्थी हो,
विद्यार्थीको भेषमा अरू कोही हुन सक्छ?
त्यसलाई म कन्ट्रोल गर्छु भनेर मेरो विद्यार्थीहरूले मलाई त्यसो गर्दैन भनेर पुरा कन्फिडेन्स छ। म चौरमा बसेर पनि म कुरा गर्न तयार छु। म अहिलेसम्म म आफै चौरमै मैले भन्छु, म ग्राउन्डमा बसेर म विद्यार्थीसँग कुरा गर्न मलाई त्यति कन्फिडेन्स छ। अब त्योभन्दा बाहेक जुन बाहेक तपाईँले भन्नुभयो विद्यार्थीभन्दा बाहेक अरूले के गर्छ त्यो मैले खोजिरहेको छु, यसमा कुन कुन पाटोहरू जाने इन्भल्भ छ भनेर जाने त्यो खोज्दैछु। म सायद बुझ्छु पनि होला, त्यसलाई पनि म चाहिँ के किसिमको रिक्वेस्ट गरेर सायद आउनुहुन्छ त। हजुरले भनेर 81 मलाई यही क्वेसन एउटा सोधेको थियो कि म्याडमले यो गुन्डा चोर दलाल फटालाई कन्ट्रोल गर्न सक्नुहुन्छ त? सेम क्वेसन म इन्टर्न गर्दाखेरि म्याम जस्तो पोस्ट चाहिँ नि क्याम्पस चिफ हुँदैन, अनि मैले के यो कुस्ती गर्ने ठाउँ हो र यहाँ किन बाउन्सर राख्नुपर्ने त भनेर भने क्या मैले। मलाई त्यस्तो लाग्दैन। कलेज भनेको पढ्ने पढाउने विशुद्ध अनुसन्धान गर्ने। मेरो विद्यार्थीले मलाई अहिलेसम्म त्यस्तो गरेको छैन, मलाई सबै मेरो विद्यार्थी नै हो जस्तो लाग्छ। अब बाहिरबाट आएको जुन पात्र हुनुहुन्छ, उहाँलाई चाहिँ हेरौँ अब।
यो एउटा आम विद्यार्थीको प्रश्न म्याडमलाई सोधौँ है।
हजुर,
यो विश्वविद्यालयमा त्यो चाहे त्रिचन्द्र क्याम्पसमा होस् चाहे अरू जुनसुकै सरकारी क्याम्पसमा विश्वविद्यालयमा राजनीतिक दलमा आबद्ध विद्यार्थीहरू जुन लामो समयदेखि क्याम्पसमा हुन्छन्, विश्वविद्यालयमा हुन्छन्, पढ्ने भन्दा पनि सङ्गठन बनाउने कुरामा जोड दिन्छन्। तर आम विद्यार्थीको एउटा जिज्ञासा के छ भन्दा परीक्षा दिँदाखेरि जुन प्राप्ताङ्क हुन्छ नि त्यो राजनीति गर्ने विद्यार्थीले जेन्युन तरिकाले पढ्ने विद्यार्थीले भन्दा धेरै नम्बर ल्याउँछ, यो कसरी सम्भव भयो भन्छन्,
अब यो पनि राजनीतिकै हो होइन, यहाँ पोलिटिक्सै भन्छु। जुन अब टिचरहरू पनि त्यही विद्यार्थी सङ्गठनबाट नै आएको, ग्राउन्ड पोलिटिक्सबाट, त्यस्तो टिचरहरूले मात्रै हो उनीहरूको आफ्नो विद्यार्थीलाई यति नम्बर दिने उति नम्बर। हामी जस्तो एकाडेमिसियन मान्छेले चाहिँ अहिले पनि हुनुहुन्छ त्यहाँ त्यस्तै प्रोफेसर, सबैजना हुँदैन। मैले पनि एचओडी हुँदाखेरि यस्तै हजुरले भने जस्तो विभिन्न विद्यार्थी सङ्गठन आएर मेरो पार्टीको विद्यार्थीलाई यति नम्बर, उसको बार्गेन मैले पार्टीको विद्यार्थीलाई दिएको छन् होइन।
दबाब दिन्छन्।
तर मैले चाहिँ भने ल तिम्रो पार्टीको 20जना विद्यार्थीलाई यति नम्बर, 24जना, मेरो कहाँ त 1400-1500 जना विद्यार्थी छन्, त्यसो बाँकी सबै मेरो विद्यार्थी हो, म उनीहरूलाई चाहिँ आफ्नो चाहिँ प्र्याक्टिकल ल्याब गराएर जति पाउँछ त्यति नम्बर दिन्छु, तिमीहरूलाई घर बसी बसी सर्टिफिकेट दिन्छु भनेर भनेको मैले त्यो डिपार्टमेन्ट हेड हुने बेलामा। यहीँ नआउनुहोस्, बरु घर बस्नुहोस्, म सर्टिफिकेट पठाइदिन्छु मार्क्स राखेर। किनकि बेकारमा ल्याबमा आएपछि उनीहरूको इन्टेन्सन प्र्याक्टिकल गर्ने, पढ्ने पढाउने भन्दा पनि बिठोल्ने त्यस्तो खालको विद्यार्थी नभनौँ, अब मैले बुझेको छैन, तर जेन्युन विद्यार्थीहरूले चाहिँ गर्दैनन् कि। र पार्टीको विद्यार्थीहरू पनि त्यस्तो वर्स छैन, उनीहरूलाई कन्ट्रोल गर्नेले मात्रै भर पर्छ कि त्यसमा चाहिँ।
विश्वविद्यालयको प्रमाणपत्रमा धेरै नम्बर ल्याउने, राजनीतिक दलमा आबद्ध, अब सधैँ विश्वविद्यालयमा राजनीति त गर्दैन विद्यार्थीले, त्योभन्दा पछाडिको समय पारिवारिक व्यवहारिक पनि हुनुपर्छ विद्यार्थी आफैमा। अनि बाहिर जाँदा सरकारी जागिरमा होस् अथवा सरकारका विभिन्न निकायमा विभिन्न खालका नियुक्ति खाँदाखेरि नम्बर त उसको धेरै नै छ सर्टिफिकेट हेर्दाखेरि, ती विद्यार्थी त्यस्ता ठाउँमा पुगेर नेतृत्व गर्दा समग्र देशको अवस्था कहाँ पुग्ला म्याडम? यो त एउटा दुर्भाग्य पनि हो नि।
एक्ज्याक्टली, एकदम राम्रो क्वेसन, यो एकदम राम्रो क्वेसन हो।
यो
किनकि यो मैले सबै कुराहरू यो मैले भोगेकै कुरा हो। जुन विद्यार्थी ग्राउन्ड पोलिटिक्स गरेर आउनुभयो, उहाँहरू अब धर्ना कसेर बसेर उहाँ पार्ट टाइम लिनुभयो, करार गर्नुभयो, मेरो आफ्नै क्षेत्रको मात्र मैले कुरा गरेको। त्यसपछि पढाउन आउनुभयो, अब पढाउनु त सक्नु भएन होइन, पढाउनु नसकेपछि एकजना मलाई त्यस्तै एकजना टिचर, नाम नलिउँ, पार्ट टाइम टिचर, राजनीति पोलिटिक्सबाटै उहाँ आउनुभएको र अब उनीहरूको दबाबले पनि जब पनि दिनु पऱ्यो नि त उनीहरूलाई, आफ्नो पार्टीमा लाएर चाहिँ सपोर्ट गरेपछि त केही गर्नु पऱ्यो। अब क्लासमा त त्यो हुँदैन, क्लासमा कुनै स्टुडेन्टले मन पराउँदैन, उनीहरूलाई टिक्न सक्दैन, आफ्नो जुन स्किलै छैन, उसले नम्बर त पायो। मैले त्यति नै बेला भन्छु, हेर तिमीले नम्बर त 90-95 पाउँछौ, त यो नम्बरले के गरेर खान सक्छौ त? इभन गाउँमा गए पनि प्रिन्सिपल विद्या भयो भने यस्तो के सिकाउनुहुन्छ तपाईँले, तपाईँको विद्यार्थी कस्तो होला भन्दाखेरि उनीहरू रियलाइज गर्छ। मैले भनिहालेँ विद्यार्थीहरू पढ्छन्, हामीले जस्तो किसिमको लयो त्यस्तो बनाउन सकिन्छ कि, तर तपाईँले अर्कै किसिमबाट लयो भने अर्कै किसिमबाट बन्छ, राम्रो किसिमबाट लयो भने राम्रै बन्नुहुन्छ कि उहाँ। अब त्यो सोच्दाखेरि मलाई एकदम माया पनि लाग्यो। एकजना मास्टर भनौँ, हामीका टिचर पढाउन आएको, त्यसै त्यही भागको नाममा उहाँले पाउनुभयो जब, क्लासमा जानु सक्नु भएन, क्लास त लिने अहिले पनि छन्, क्लासमा जानु सक्नुहुन्न, अरू विभिन्न किसिमको
अहिले पनि विश्वविद्यालयमा त्यो जनशक्ति छ
छन्, त्यो जनशक्ति छन्, अब उहाँहरू पढ्नु
जुनको हैसियत छैन, क्षमता छैन, योग्यता चाहिँ छ, सर्टिफिकेटमा त छ नि त।
छ एक्ज्याक्टली। तर अब उनीहरूले नै हो अनि यस्तो किसिमको राजनीतिक चाहिने बिठोल्ने वातावरण गर्ने, किन आफूले पढ्ने पढाउनु सकेन, अनुसन्धान गर्ने, ग्रान्ट्स ल्याउने, युनिभर्सिटीमा त्यस्तो पो सोचाइ हुनुपर्छ। तर त्योभन्दा बाहेक मैले अब कुन पोस्ट लिने, त्यसपछि कुन पोस्ट लिने, उनीहरूको पुरा एक किसिमको भर्याङ जस्तो सिँढी जस्तो बनाइरहेको हुन्छ होइन। मलाई त त्यो थाहा पनि थिएन त अहिले आएर।
सबै ठाउँमा राजनीतिक प्रभाव, दबाव, हालीमुहाली यो त विद्यमान छ नि म्याडम।
हजुर, एकदमै छ। अब त्यही मान्छे पोस्टमा गएपछि चाहिँ के हुन्छ होला अनि सोच्नुहोस् त, ठुलो पोस्टमा लिएपछि जुन विद्यार्थी चाहिँ विद्यार्थी जीवनदेखि पनि केही नपढिकन चाहिँ मार्कसिट चाहिँ भरेर गयो, मार्क्स लिएर गयो भनेदेखि उसले इभन मैले कहिलेकाहीँ यसरी फ्यामिलीमा पनि, तपाईँको आफ्नै फ्यामिलीमा पनि तपाईँले आफ्नो छोराछोरीलाई सिकाउनु सक्नुहुन्न, त्यति बेला तपाईँलाई कस्तो फिल हुनु होला? त्यसमा पहिला आफू बन्नुहोस्, त्यसपछि देश बनाउनुहोस् भन्छु कि मैले।
यो व्यथितिको अन्त्य छ कि छैन?
डेफिनेटली हुन्छ, किन नहुने, हरेक कुराको सुरुवात भएपछि अन्त्य भइहाल्छ होइन। त्यो प्रयास चाहिँ गर्नुपर्छ। अब प्रयास भनेको हाम्रो विश्वविद्यालयबाट गर्नुपर्छ, किनभने जहाँसम्म गुड क्वालिटी एजुकेसन चाहिँ दिन सक्दैनौँ तबसम्म त्यस्तो मात्र व्यथिति भइरहन्छ। तपाईँले गुड एजुकेसन, क्वालिटी एजुकेसन दिनुहोस् न, त्यसपछि उनीहरूको त्यो भयो भने अझ ब्रिलियन्ट तरिकाले जान्छ र राम्रो पनि बन्छ क्या त्यो तरिकाले गयो भने।
अब जेन्युन तरिकाले पढ्ने विद्यार्थी जो जेहनदार मेहनती विद्यार्थी हुन्छन्, ती विद्यार्थीहरू चाहे देशको निजामती सेवामा होस् अथवा अरू विभिन्न सेवामा होस्, सरकारी जागिरमा अथवा अरू पेसामा, विदेशमा राम्रो गरेका उदाहरणहरू पनि त छन् नि।
धेरै छन् त्यो राम्रो जेन्युन विद्यार्थी पनि त्रिचन्द्र कलेजकै छन् है। मैले यो डाटा स्टडी गरेर इन्टरनेसनलमा पनि पब्लिस गरेको छु। म एउटा इन्टरनेसनलमा पनि धेरै कन्फरेन्सहरू अर्गनाइज गरेको छु र पार्टिसिपेसन पनि धेरै गरेको छु म एज अ प्रोफेसर भएर र आफ्नो पिएचडीको दौरानमा। र त्यति बेला चाहिँ तपाईँले जुन यो दौरानमा भन्नुभयो नि, यस्तो पनि विद्यार्थीहरू छन् कि हामी कहाँ बाहिर सबै 10% विद्यार्थी एकदम एक्सपर्ट, राम्रो, जेन्युन है, र 20% विद्यार्थी हुन्, 20% विद्यार्थीहरू चाहिँ नि यो पढ्ने वातावरण भयो भने पढ्ने र नपढ्ने वातावरण 70% विद्यार्थीहरू चाहिँ नि यस्तो किसिमको माहौलबाट आएको हुन्छ। त्यस कारण हामीले गर्नु पनि सकिन्छ। मैले एकदम डाटा सबै लिएर गरेर, तर लिडरसिप चाहिँ अलिकति स्ट्रङ गऱ्यो भने गर्न सकिन्छ। र लिडरसिप मात्र भएर हुनु हुँदैन, एउटा टिमै हुनु पर्दो रहेछ। किनकि अब मैले मात्र गर्न सक्छु भन्नु भएन, मलाई सबै टिमले सपोर्ट चाहिँ गर्नुपर्छ कि मलाई।
अब त्यसो त विश्वविद्यालयकै अवस्था हेर्दाखेरि धर्मकान्त बास्कोटा सरले आफ्नो अवकाश लिएको पनि उपकुलपतिबाट त्यो जिम्मेवारीबाट बाहिरिएको पनि महिनौ भइसक्यो। त्यस पछाडि त्यस यता विश्वविद्यालयले उपकुलपति पाउन सकेका छैन। पटक पटक उपकुलपतिको लागि भनेर दरखास्त आह्वान गरिन्छ, त्यो पनि पक्कै त्यहाँ केही राजनीतिक स्वार्थ भनेर आम मान्छेले बुझ्दा त त्यो बुझ्छन् नि।
हजुर,
एउटा विश्वविद्यालयमा समग्र नेतृत्व नपाउँदाखेरि क्याम्पसमा, प्रशासनमा, शिक्षाको गुणस्तरीयतामा यहाँहरूले भोग्ने समस्या कस्ता हुँदा रहेछन्?
यो त धेरै नै भोग्नुपर्छ हामीलाई, धेरै नै दुःख लाग्छ। यो कुरा मैले अस्ति पनि एक ठाउँमा क्वेसन गरेँ। अब हाम्रो प्रोफेसर डाक्टर धर्मकान्त बास्तोला भिसी हुँदाखेरि नि मलाई चाहिँ क्याम्पस चिफ अपोइन्ट गर्नुभएको, उहाँले बोलाएर उहाँलाई म एकदम रेस्पेक्ट गर्छु। उहाँको पनि धेरै भिजनहरू राम्रो छ कि उहाँले युनिभर्सिटीलाई बन्छु बनाउँछु भनेर जुन ई डिभाइसहरू यिनीहरू केही कन्ट्रोल गर्नु खोज्नुभयो, त्यही कारणले उहाँलाई धेरै मन पराएन।
उहाँले त मेडिकल काउन्सिलको समेत कुशल नेतृत्व गरिसक्नु भएको थियो।
धेरै राम्रो, मैले एकदम रेस्पेक्ट गर्छु उहाँको आफ्नो थट भिजन चाहिँ एकदम भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। मैले अब अहिलेको पर्सनमा चाहिँ जुन हामी जस्तो आङ्गिक क्याम्पसहरूलाई चाहिँ यो पदाधिकारीहरू पोस्ट नहुने बेलामा कुनै डिसिजन गर्नलाई पनि हामीलाई धेरै गाह्रो भइरहेछ होइन। अब मैले त्यो कुरा पनि भनेँ कि हामीलाई चाहिँ नि पुरा नेतृत्व दिनुहोस्, डिसेन्ट्रलाइजेसन भन्नुहुन्छ तपाईँहरूले होइन। त्यो भन्दाखेरि हामीलाई आफै किसिमको अथोरिटी दिनुभयो भने त मैले हायर एन्ड फायर गर्ने किसिमको पाएँ भने म त बनाउन सक्छु नि कलेज होइन। सानो कुरा एउटा सोध्नु पऱ्यो भने माथिबाट सिफारिस लिनुपर्ने हुन्छ मलाई। कुनै कमिटी बनाउनु पऱ्यो पनि, कुनै पर्सनलाई राख्नु पऱ्यो, कुनै कसैलाई हटाउनु पऱ्यो पनि, कसैलाई चेन्ज गर्नु पऱ्यो पनि सिफारिस। त्यो गर्दाखेरि मान्छे त्यहाँ कुरा गर्ने मान्छे पनि हुँदैन। अनि आज पख भोलि पख भनेको त विद्यार्थीहरू वर्ष बित्छ, अझ सेमेस्टरमा पढ्ने मास्टरहरूको त एक सेमेस्टर गइसकेको हुन्छ, कहिलेसम्म हेर्ने वेट एन्ड वाच गर्ने त होइन। अब त्यो उनीहरू आउँछ डिसिजन गर्छु भनेको उनीहरू सेमेस्टर बितिसकेको हुन्छ। मेरो कति डिसिजन त्यस्तो भइरहेछ कि मैले वेट गरिरहेको छु को आउनुहुन्छ र मेरो यो डिसिजनमा चाहिँ मलाई साथ दिनुहुन्छ भनेर। अब भन्यो भने रजिस्ट्रार छैन, भिसी छैन म्याम, अहिले कोसँग कुरा गर्न जाने त, धेरै छ कि मलाई यस्तो किसिमको प्रब्लम, मलाई अहिले धेरै नै फरक पर्छ, गाह्रो भइरहेछ अहिले।
निलम श्रेष्ठ प्रधान यहाँ आफैमा नेपालको पहिलो फिजिक्सको प्रोफेसर, विद्यावारिधि समेत गर्नुभएको छ, विभिन्न संस्थाको नेतृत्वमा हुनुहुन्छ, क्याम्पस प्रमुखमा हुनुहुन्छ, आफैमा एउटा प्राज्ञिक व्यक्तित्व, वैज्ञानिक समेत भन्न मिल्छ यहाँलाई।
हजुर,
तपाईँले आफ्नो विश्वविद्यालयको उपकुलपति कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ?
अब यसमा चाहिँ आफ्नो भिजन हुनु पर्यो, भिजन भएको व्यक्तित्व हुनु पर्यो, अरू पोलिटिकली इन्फ्लुएन्स नभएको हुनुपर्छ। तर अब भिसी एकजना भाइस चान्सलर मात्र पोलिटिकल इन्फ्लुएन्सबाट अलग भयो भने उहाँको टिमले पनि धेरै काम गर्दो रहेछ कि टिमले पनि सहयोग चाहिन्छ। त्यसमा उहाँको आफ्नै टिम लिएर आएर गर्न सक्नुभयो भने भिसी भनेको हाम्रो देशसँग यो जुन किसिमको हाम्रो आफ्नो कल्चरको जियोग्राफी छ होइन, हिस्ट्री छ, ट्रेडिसन छ, योलाई चाहिँ नि नोट गरेर योसँग डिग्री यसलाई पिएचडी यस्तोमा बनाउनु पर्छ। जस्तै मैले इक्जाम्पल दिन्छु, अब मैले अब आफ्नो फिजिक्सकोमा गरेको भएकोले फिजिक्सको मात्र थाहा छ होइन। धेरै यस्तो किसिमको ट्रेडिसनल कल्चरहरू छ बाहिर बाहिर, त्यस्तै किसिमको एउटा मन्दिरको देवतालाई मात्र पनि किन रिसर्च नगराउने त? अब जियोग्राफी हिउँ छ नेपालमा यस्तो छ, जुम्लामा यस्तो माटो छ, तराईमा यस्तो छ, त्यस्तो किसिमको एजुकेसन दिने भिजन भएको र त्यसै किसिमको जनशक्ति तयार गर्न सक्ने उपकुलपति हुनुभयो भने चाहिँ मलाई एकदम राम्रो लाग्छ। आफ्नो देशलाई सुहाउन सब्जेक्ट ल्याउनु पर्यो, जस्तै मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी सब्जेक्टहरूलाई अहिले जोइन गर्नुभयो। पहिलाकै टेक्नोलोजी, पहिलाकै कोर्स पढ्यो भने यो यहाँ बसेर चाहिँ हाम्रो फेरि अर्को 10-15 वर्षसम्म यस्तै हुन्छ कि यसलाई चेन्ज चाहिँ गर्नैपर्छ। यो अहिले आउने भिसीले चाहिँ केही चेन्ज गर्न सक्नुभयो भने डेफिनेटली 10-15 वर्षपछि फेरि हाम्रो देश हराभरा भइहाल्छ।
यहाँले खोज्या जस्तो भिसी उपकुलपति पाउन सकिन्छ भन्ने कुरामा हामी कति विश्वस्त हुने? सकिन्छ?
सकिन्छ नि,
विश्वास गर्नुहुन्छ?
अब किन नहुन? एउटा कम्पिटिसनमा अहिले त ओपन कम्पिटिसनमा राखिदिनु भएको छ होइन। अब जो कोहीले पनि त्यसमा आवेदन दिन सक्नुहुन्छ, आफ्नो भिजन बनाएर लैजान सक्नुहुन्छ।
बाहिर त फेरि विभिन्न टीका टिप्पणी छन् नि, आफ्नो मान्छे ल्याउनको लागि त्यस्तै खालको चाहिँ आवेदन खुलाएर अगाडि बढिराखेको छ, मान्छेले अनेक खालका आरोप लगाउँछन् नि त।
यो आरोप बाहिरको मान्छेले जस्तोसुकै गरे पनि आरोप प्रत्यारोप जहिले पनि भइरहेको हुन्छ कि जुनसुकै ठाउँमा काम गर्ने मान्छेलाई अवरोधहरू गर्न खोजिहाल्छ है। अब डिसिजन मान्छेले चाहिँ नि स्ट्रङली डिसिजन लिन सक्यो भनेदेखि एउटा भिसीको पोस्ट ओपनली अनाउन्स गर्ने बेलामा पनि चेन्ज गर्नु परेन, कति नराम्रो भयो है। सुरुमै त्यति पनि डिसाइड गर्न सकेन त्यहाँ जुन टिम हुनुहुन्छ।
पहिला 3 वर्ष कम्तीमा विश्वविद्यालयको पदाधिकारीमा काम गरेको अनुभव भएको हुनुपर्ने भनेर निकालेको थियो। त्यसमा विद्यार्थी अथवा आम यो सरकारवालाबाट चाहिँ ठुलो चाहिँ एउटा विमति भयो। त्यसपछि नयाँ दरखास्त आएको छ अहिले। यसले पाउँछ? नयाँ दरखास्तले नयाँ भिसी पाउँछ त?
नयाँ दरखास्त पनि अब पुरा कार्यविधि अनुसार छ बनाउनु भएको छ। हाम्रो सेलेक्सन कमिटी बनाएर चाहिँ नि त्यो कार्यविधि फुलफिल गर्नलाई पनि अब खोजेर राख्न सक्नु पर्यो र आवेदन दिनेहरूले पनि अब भिजन बनाएर म देशलाई बनाउँछु, सहयोग गर्छु, देश बनाउनुपर्छ। एडुकेसन नै मेन पार्ट हो कि देश बन्नलाई। जुन जनशक्ति हाम्रो बाहिर फ्लो भइरहेको छ त्यसलाई कन्ट्रोल गर्ने किसिमको हाम्रो एडुकेसन दिन सक्नु पर्यो।
यहाँले अपेक्षा गरे जस्तो उपकुलपति हुने हो भने जुन अघि हामीले अनुसन्धानको कुरा गऱ्यौँ, त्रिचन्द्र क्याम्पसलाई हब बनाउने कुरा, नेपालको उच्च शिक्षालाई एउटा अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन सकिने कुरा, यो छोटो समयमा सम्भव हुन्छ म्याडम? एउटा कुशल नेतृत्व भयो भने?
किन नहुने, मलाई एकदमै हुन्छ है। मेरो इन्स्टिच्युट वर्ल्ड क्लास इन्स्टिच्युट बनाउनु मन लाग्छ कि मलाई। जसले गर्दाखेरि हाम्रो बाहिरको इन्टरनेसनल फरेनर साथीहरू पनि हुनुहुन्छ, उहाँ यहाँ आएर रिसर्च, यहाँ धेरै रिसोर्सेसहरू छ, रिसर्च गर्ने धेरै ठाउँ छ, तर यहाँ कुनै पनि ओपन गरेको छैन। पढ्ने ठाउँ पनि छ, इन्भाइरोमेन्ट पनि छ, तर म्यानेजमेन्ट हाम्रो चाहिँ नराम्रो भएर बाहिरको विद्यार्थी पनि आउनु सकेको छैन। अब यस्तो इन्स्टिच्युट बनायो भने हामीले बाहिरकोलाई पनि हामीले ल्याउन सकिन्छ स्टुडेन्टहरू। अब सँगैको नभए पनि अमेरिका, अस्ट्रेलिया त्यहाँबाट पनि आउन चाहन्छन्, तिम्रो सब्जेक्टमा म यो पढ्छु है, यस्तो विद्यार्थी यो पढ्छु है भन्नेहरू थुप्रो छ कि।
पहिला त यहीँको रोक्नु पर्यो। आजका दिनमा उच्च शिक्षा अध्ययनको लागि +2 पास गरिसकेपछि विद्यार्थीहरू अधिकतम बाहिर जान खोज्छन्। अघि म्याडमले नै भन्नुभयो, कुनै बेला 20,000 विद्यार्थी पढ्ने त्रिचन्द्र क्याम्पस आज 5,000 6,000 विद्यार्थीमा खुम्चिएको छ।
अब यो पोलिटिकल चेन्ज भएको कारणले उनीहरूलाई विद्यार्थी सानो सानो +2 पढ्ने, अहिले त +2 मात्र होइन, एसई गर्ने त्यो झन् एकदम डर लाग्दो। एसई भनेको त भने भर्खर 10 क्लासको, उनीहरूको दिमागमा केही पनि भएको हुँदैन, अहिले जस्तो बनाए त्यस्तै बन्ने खालको हो कि। त्यो एसई र +2 बाहिर गएपछि नेपाल भनेको देश नै बिर्सिन्छ। एटलिस्ट हाम्रो पालमा चाहिँ नि ब्याचलर मास्टर गरिसकेपछि बाहिर गएर पढ्छन् र उनीहरू आफ्नो कन्ट्रीलाई बाहिर बसेर पनि हेरेर मेरो नेपाल यस्तो उस्तो वातावरण चाहिँ म फर्किन्छु भनेर भिजन बनाएर बसेको हुन्छ। तर अब एसई गर्ने विद्यार्थी भनेको +2 गर्ने, त्यसमाथि पनि एसई गर्ने जुन हावा फैलियो नि, यहाँ त बस्नु हुँदैन, यहाँ त बस्नु हुँदैन भनेर जुन किसिमको वातावरण बनायो, पढ्ने वातावरण छैन भने प्यारेन्ट्सले पनि चाहिँ आफ्नो केटाकेटीलाई चाहिँ इन्करेज गर्नु पर्यो, बस्नु हुँदैन किन भन्ने, तिमी बसेर हेरेर गर न, अरूको कुरा सुन्नुहुन्छ र।
म्याडमलाई नै हेरे पुगिहाल्यो नि, काठमाडौँमा जन्मेको हुर्केको, पञ्चायती शासन व्यवस्थामा महिला, त्यो पनि उच्च शिक्षा अध्ययन गरेको, त्यो पनि भौतिक विज्ञानमा, त्यतिखेर निकै अवसर पाउनुहुन्थ्यो होला नि त विदेश गएको भए।
त्यही त हजुर हजुर। अब मलाई पनि धेरै अवसर पाएको हुँ होइन। मैले 2046 सालमा मास्टर सकिने बित्तिकै हाम्रो त पढ्नलाई त्यति बेला त पढाउनेहरू थिएन, अनि बोलाइहाल्नुहुन्थ्यो होइन। अनि युएसएमा पनि मैले पाएँ होइन।
जान मन लागेन
अनि मैले 47 48तिर
त्यतिखेरको यहाँको व्यापक राजनीतिक परिवर्तन, आन्दोलन, व्यथिति?
त्यति बेला त्यस्तो भन्दा पनि मेरो फ्यामिली अलिकता म्यारिड भयो, त्यसपछि प्रेग्नेन्ट भएँ होइन। अनि त्यो कारणले अब मलाई घर छोड्न मन लागेन। अनि मैले आफ्नो दुईवटा केटाहरू बच्चाहरू पनि पाएँ होइन, छोराहरू पाएँ। त्यो उनीहरूको माया मोहले चाहिँ मलाई बाहिर जानु मन लागेन। तर त्यो दौरान मैले यति मिहिनेत गरेँ कि पहिला त पैसा पनि आफैले कमाउनु थियो, 3-4 ठाउँमा कलेजहरूमा पनि गएँ, पढाएँ। पहिला हेलमेट टिचर भन्ने पनि थियो नि त्यति बेलाको टाइममा त। तपाईँले
आज पनि छ म्याडम हेलमेट टिचर, एक ठाउँमा पढाउने, हेलमेट लगाउने, फेरि दौडेर अर्को ठाउँमा पढाउन जाने।
आज चाहिँ एटलिस्ट तपाईँले पर्मिसन लिनुपर्छ, दिउँसो पढायो भने बिहान लिनुपर्छ, बिहान पढायो भने दिउँसो। पहिला त्यस्तो किसिमको हामीलाई कलेजमा यति फ्रिडम थियो कि तपाईँले 15 पिरियड लिएपछि, हप्तामा 15 पिरियड लिएपछि तपाईँ जहाँ पनि पढाउन सक्नुहुन्छ, पहिला त्यस्तो थियो कि।
हामी अब यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर,
यो जानुभन्दा अगाडि अब यहाँको कार्यकालमा अहिले त्रिचन्द्र क्याम्पस जुन बाहिरबाट देख्दाखेरि घण्टाघर, सरस्वती सदन जुन जीर्ण अवस्थामा छ र पढाइको गुणस्तरीयताको हिसाबले, व्यवस्थापनको हिसाबले यहाँको नेतृत्वमा के पाइन्छ यहाँको कार्यकालको अन्तिम अवस्थासम्म पुग्दाखेरि?
मैले यसो हेर्दाखेरि त मैले सुरुवात चाहिँ नि गर्न कोसिस गरेँ र मलाई सहयोगी हातहरू पनि धेरै आउनुभएको छ। सबभन्दा पहिला मैले भएको त्यहाँ बेठिटीहरूलाई अलिकति म्यानेज गर्छु, मिसम्यानेज भइरहेको बेठिटी भन्यो भने मिसम्यानेज भएकोलाई र त्यसमा मलाई सहयोग गर्ने अब म मात्र भएर हुँदैन, कर्मचारीहरू पनि जुन पहिलाकै माइन्डसेट लिएर बसेको हुन्छ उनीहरूलाई अलिकति चेन्ज गराउन सबै धेरै सबभन्दा गाह्रो क्या मान्छेलाई परिवर्तन गराउन। जुन पहिलाकै सबै टिम त पहिलाकै हुनुहुन्छ, 25-30 वर्षदेखि पढाइरहनु भएको त्यो शिक्षकहरू पनि उहाँ नै हुनुहुन्छ, स्टाफहरू पनि उहाँै हुनुहुन्छ होइन। विद्यार्थी त हो भने हाम्रो चेन्ज हुने भनेको एभ्री इयर आउँछन् जान्छन्। तर यो माइन्डसेटलाई अलिकति चेन्ज गराएर अलिकति चाहिँ नि उहाँलाई अनुरोध गरेर अबदेखि त्रिचन्द्र कलेजलाई चाहिँ नि बनाउनु छ भन्ने भावनाले अगाडि बढिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्छु क्या म। अब कलेजमा के नै छ र, हाम्रो एउटा हड्डी वा स्केल्टन मात्र बाँकी छ क्या त्यो कलेज होइन। त्यसमा यसलाई अलिकति पहिला बचाउँ भनेर मैले सबैलाई हजुर त्यस्तो छ, पहिला हजुर सबै मिलेर मलाई सहयोग गर्नुहोस्, पहिला यसलाई मैले मिसम्यानेजलाई मैले म्यानेज गर्छु, वेल अर्गनाइज गर्छु, त्यसपछि मेरो आफ्नो प्लान पनि छ, भिजन पनि छ र प्रोग्रामहरू पनि जुन सेल्फ सस्टेनेबल प्रोग्रामहरू अर्को हामीले थप आकर्षक प्रोग्रामहरू ल्याएर हामीले आफ्नो त्रिचन्द्रलाई vision of excellence, centre of excellence बनाउनु चाहिँ मेरो ठुलो इच्छा छ क्या।
अस्थिपञ्जर। नेपालमा उच्च शिक्षाप्रति एउटा विश्वास घट्दो यहाँ अरू विभिन्न कारणहरू पनि छन्। 12 कक्षा पास गर्ने बित्तिकै कलिलो उमेरमा उच्च शिक्षाको लागि विदेश जाने लाखौँ युवा विद्यार्थीहरू, नेपालकै विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गर्दै गरेका आम युवा विद्यार्थीहरू अथवा विदेशमा उच्च शिक्षा अध्ययन गर्दै गरेका जति पनि युवाहरू छन् नि, म्याडमको सुझाव के छ?
अब यो भर्खर पढ्ने विद्यार्थीहरूलाई चाहिँ के भन्छ भने अरूको लहलैमा काम नजाउँ, उनीहरूलाई त प्यारेन्ट्सले पनि अभिभावकले पनि यहीँ बसेर पढ्न र गर्न सकिन्छ भनेर हामीले उनीहरूलाई मोटिभेट गरौँ। यो भर्खरको यङ स्टार जुन अब 10 र 12 पढेर जानेहरू हुन्छ, अब यहीँ पढिरहने विद्यार्थीहरू हुनुहुन्छ अहिले हाम्रो युनिभर्सिटीमा पढिरहने विद्यार्थीहरूले पनि अब रोजगारी छैन भनेर, त्यो रोजगारी भनेको त आफैले सिर्जना गर्ने हो, क्रिएट गर्ने हो कि सधैँ पढ्ने बित्तिकै तपाईँलाई जब पाउँछ भन्ने त छैन नि। आफूले सानो काम सुरु गरेर यत्तिकै एग्रिकल्चर देश भन्छ, टुरिज्म यस्तो राम्रो छ, अलिकति यसमा वैज्ञानिक तरिकाले अगाडि बढ्न सक्ने जब क्रिएट पनि गर्छ अहिले युनिभर्सिटीको। फेरि गभर्मेन्टले के सोचिनु पऱ्यो भने यो पढाइको साथसाथै बाहिर जस्तै केही उनीहरूलाई पनि पार्सियल जबहरू चाहिँ अपोइन्ट गरौँ गभर्मेन्टतिर नै, जसले गर्दा एट्र्याक्सन बढ्यो, यो काम गरेपछि मलाई यहाँनिर पोस्टमा आउँछ। माइक्रोबायोलोजी पढ्यो भने मलाई माइक्रोबायोलोजीको डिपार्टमेन्टमा चाहिँ नि देशमा अब हस्पिटल जहाँसुकै पनि हुनसक्छ नि, साइकोलोजी पढ्ने स्टुडेन्ट हुनुहुन्छ नि, उनीहरू काउन्सिलिङ गर्न, यस्तो किसिमको हेर्नु पऱ्यो कि गभर्मेन्टले हाम्रोमा उत्पादन कस्तो किसिमको विद्यार्थीहरू भइरहेको छ त्यसलाई नि किन युज नगर्ने त, आफ्नो कार्यकर्ता आफ्नो मान्छे राम्रो मान्छे भन्दा पनि उनीहरूलाई लिइदियो, उनीहरूलाई बाटो खोलिदियो भने यहाँको पढ्नेहरूलाई उनीहरूले राम्रो बनायो भने त्यसको ऊभन्दा सानोलाई डेफिनेटली मोटिभेट गरिहाल्छ। अनि जुन बाहिर बसिरहनु भएको युथहरू हुनुहुन्छ उहाँ पनि भर्खर जानुभयो है, देशमा पढ्न सकेन भने यदि आफ्नो देशमा केही गर्नु सक्यो भने डेफिनेटली उहाँहरू पनि फर्केरै आउनुहुन्छ जस्तो लाग्छ मलाई। अथवा डिग्री लिएर पढेर उहाँ विज्ञ भएर त्यो सिप यहाँ युज गर्न सक्यो भने त्यसमा पनि धेरै झन् राम्रो भइहाल्यो।
अहिलेको युवा पुस्ताले नै देश बनाउनुपर्छ।
बनाउनुपर्छ, म त भन्छु युवा पुस्ता भनेको नै देश बनाउनु, देशका कर्णधार हुन् नि त।
म्याडमको आगामी दिनहरू अझ गर्व गर्न लायक बनोस्, हाम्रो समेत शुभकामना छ।
हजुर हजुर,
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोलाउनु भयो, धेरै धन्यवाद, नमस्कार। हजुर।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।